नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म तपाईहरुसँग विशेष गरेर नेपाली कांग्रेस, सत्ता समीकरणमा रहेको नेकपा एमाले, यो सरकार र पछिल्लो समय विशेष गरेर जुन संसदीय छानबिन समिति सहकारीको विषयमा जुन समिति बन्यो, त्यो समितिले सिफारिस गरे अनुसार जसरी सरकार अगाडि बढेको छ र त्यसमा जुन किसिमले अगाडि बढ्यो त्यसमा प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी अलि असन्तुष्ट छ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध तीनवटा मुद्दा कास्की जिल्ला अदालतमा दर्ता भएका छन्। ती मुद्दामा 24 वर्षको कैद सजाय हुनुपर्छ भनेर भनिएको छ। त्यस लगत्तै मुद्दा दर्ता हुने बित्तिकै रवि लामिछानेको संसद पद निलम्बन हुन्छ भनेर संसदमा पत्राचार पनि गरिएको छ भनेर भनिएको छ। अहिले संसद चलेको छैन र यो अवस्थामा सभामुखले सूचना टाँस गरेर संसद पद निलम्बन भएको जानकारी गराउनु पर्ने हुन्छ। तर संसद पद निलम्बन हुने कि नहुने भन्ने दुईवटा प्रश्न छन्। कुन अवस्थामा संसद पद निलम्बन हुने र कुन अवस्थामा नहुने भन्ने कुरा। ऐन नियमहरू छन्, संसद नियमावली छ, त्यो अनुसार सरकार अगाडि बढेको छ त भन्ने एउटा प्रश्न छ। यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले निकै राजनीतिक पूर्वाग्रह राखेर सरकार अगाडि बढिराखेको छ, हतार गरिराखेको छ भनेर टिप्पणी गरेको अवस्था छ। आज म यो विषय सँगसँगै वर्तमान सरकार अहिले बनेको लगभग 5 महिना भएको छ, सरकार परिवर्तनका कुरा आउँछन्। हिजो मात्रै परराष्ट्र मन्त्री केही दिन अगाडि भारत भ्रमणमा जानुभयो कुनै जानकारी बिना, तर त्यत्तिकै फर्किनु भएको छ, राजनीतिक भेट उहाँले पाउनु भएको छैन। प्रधानमन्त्री चीन भ्रमण जानुभएको छ, चीन भ्रमणबाट बीआरआईमा हामी फ्रेमवर्क 10वटा परियोजना राखेर आएका छौँ भनेर एमालेका नेतृत्व, एमाले नेताहरू बोल्दै गर्दा कांग्रेसले होइन होइन भनेको अवस्थामा यो सरकार कतै यो मझधारमा त छैन, कति बेला ढल्ने अथवा यो उक्सने कुरा। तर कांग्रेसकै पार्टी पदाधिकारी भन्नुहुन्छ यो सरकार अब मजबुत छ, हामी माओवादीलाई पनि ल्याउँछौँ। अब यो सबै परिवेश के हो र जुन उद्देश्य प्राप्तिका लागि यो सरकार गठन भयो त्यो उद्देश्य अनुरूप यो सरकार अगाडि बढेको छ या छैन? आज म सत्ताको सबैभन्दा ठुलो दल, संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसका नेतासँग यी प्रश्नहरू राख्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, भोलिका लागि सभापतिका दावेदार कल्याण गुरुङ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
म तपाईँलाई पहिला पार्टीबाट सुरु गर्छु। तपाईँहरूको कांग्रेस पार्टी अहिले ठिक छ? गुट छैन? 15औं महाधिवेशनको मिति तोकिएको छैन, नेताहरू पुरा देश दौडामा हुनुहुन्छ, यो के हो?
राम्रै हो नि, देश दौडामा जानु त राम्रै कुरा हो। पार्टीको लागि देश दौडा गर्नु स्वाभाविक कुरा हो नि।
पार्टीको लागि हो कि मिति नै नतोकिँदै नेतृत्वको हानथाप, दगुरा दगुर, महुम भन्दै हिँड्ने पर्ने अवस्था हो र अहिले भनेको हो?
ठिकै छ, नेतृत्वको लागि पनि होइन, भोट माग्दै हिँड्नु पनि राम्रै कुरा हो। त्यो भोट त महाधिवेशन स्थलमै माग्नुपर्छ भन्ने छैन।
मिति नै तोकिया छैन, के हतार भयो?
मिति त तोकिन्छ नि, एक दिन तोकिहालिन्छ नि। यो राम्रो सिस्टम हो, यसो गर्नुपर्छ। मलाई लाग्छ यो अझ महाधिवेशन सकिएको भोलिपल्टबाट नै आफ्नो आफ्नो पद चाहिँ म 15औं महाधिवेशनमा यी पदको दावेदार हुँ भनेर यदि सबै मानिसहरू जानुहुन्छ भने त्यसले मतदातालाई पनि एउटा क्लियरेन्स गर्छ कि को को कुन कुन पदको दावेदारहरू हुनुहुन्छ र मतदातालाई छनौटको धेरै अवसर प्राप्त हुन्छ। त्यसै जति छनौटको धेरै अवसर प्राप्त भयो त्यति सुयोग्य व्यक्तिहरू आउने सम्भावना हुन्छ। एकैचोटि महाधिवेशन स्थलमा गएर समूहहरू भएर होइन, चिन्ने नचिनेको मानिस चाहिँ उम्मेदवारको रूपमा आइदिँदा र समूहकै नामले भोट हाल्न बाध्य हुनुपर्ने, राम्रो मानिसलाई चाहिँ भोट हाल्न नसक्ने परिस्थिति निर्माण हुनुभन्दा अहिलेदेखि नै हरेक महाधिवेशन प्रतिनिधिहरूले समूहगत रूपबाट त्यो बाध्यताबाट उन्मुक्ति पाउँछन्।
त्यसो भए संस्थापन चुप्प लाएर बसेका बेला इतर चाहिँ दगुरिया दगुरिया गर्नुपर्ने किन
सबै दौडिरहेछन् नि आफ्नो आफ्नो पदमा, सबै जो जो आकाङ्क्षीहरू हुनुहुन्छ सबैजना दौडिरहनु भएको छ।
दौडिरहेछन्?
त्यो राम्रो कुरा हो, खुसीको कुरा हो।
तपाईँ पनि दौडिराख्नु भएको छ।
म पनि घुमिरहेको छु, सबैजना घुम्नुपर्छ। मेरो विचारमा के हो, सबै पदका सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्य पदका, इभन तपाईँलाई यो के अरे प्रदेशको चुनाव हुन्छ, प्रदेशका कार्य समितिमा को सभापति उठ्ने, को उपसभापति, महामन्त्री को को उठ्ने होइन, ती प्रदेशका, त्यस्तै जिल्लाको, क्षेत्रको, नगरको, वडाको, माने सबै तहका जति तहहरूमा हाम्रो निर्वाचन हुन्छ ती सबै अझ प्रदेश निर्वाचन क्षेत्रको होइन, यी सबै तहका भोलिका आकाङ्क्षीहरू मतदाताको बिचमा, पार्टी कार्यकर्ताको बिचमा, क्रियाशील सदस्य या क्षेत्रीय अधिवेशन प्रतिनिधि, भोलि आउने प्रदेश महाधिवेशन प्रतिनिधि, केन्द्रीय महाधिवेशन प्रतिनिधिको बिचमा गएर वैधानिक कुराहरू, राजनीतिक कुराहरू, साङ्गठनिक कुराहरूको विषयमा छलफल गर्नु र आफ्नो लागि मत माग्नु यो राम्रो कुरा हो।
कहिले भनेको मानिसहरू पार्टी दललाई, राष्ट्रिय दललाई अलिकता बलियो बनाउन भनेर मिसन 84 भन्दै हिँडिराखेका छन्।
अझ कम भइरहेको जस्तो लाग्छ मलाई।
कांग्रेस चाहिँ 15औं महाधिवेशन नेतृत्व हान्थाप, 15औं महाधिवेशनको मिति तोकिया छैन, 82 हो कि 83 हो कि 84 हो कि 85 हो कि 86 हो थाहा छैन, तर अहिलेदेखि
जहिले पनि महाधिवेशन त हुन्छ नि।
कुनै बेला त होला नि भन्ने हो।
हाम्रो दुईटा यस्तो हो कि दुईटा कुरा के हो भने, जस्तै राजनीतिक दलहरूमा दुईटा कमजोरी देख्छु। एउटा कमजोरी के हो भने निर्वाचनको बेला मात्रै मतदाता समक्ष जाने हैन। 5 वर्षपछि निर्वाचन हुन्छ भने 5 वर्षमा कम्तीमा पनि वर्षमा 12 चोटि गएर 12 पञ्चे 60 चोटि हैन हरेक महिना मतदाता समक्ष जाने भने एउटा मतदाताको घर दैलोमा यदि हरेक पार्टी चाहिँ 60 चोटि जाने हो भने त मतदातालाई छनौटको अवसरहरू प्राप्त हुन्छन् नि कि कुन पार्टीको के दृष्टिकोण रहेछ त हैन। त्यो वडाको सन्दर्भमा होस् या स्थानीय तहको सन्दर्भमा होस्, प्रदेशको सन्दर्भमा होस्, सङ्घीय तहमा होस्, त्यहाँ पार्टीहरू जाँदैन। पार्टीहरू के हो भने कुन बेला जान्छन् भने कि त आफ्नो राजनीतिक कार्यक्रमको बेला जान्छन् कि त भोट माग्नलाई जान्छन्। त्यो बाहेक अरू अवस्थामा मतदाता कहाँ पुग्ने अवस्था म देखिरहेको छैन। दोस्रो के हो भने पार्टीभित्र पनि, राजनीतिक दलभित्र पनि आन्तरिक समूहहरू छन्। समूहले के निर्णय गर्ला, कसलाई निर्णय गर्ला भनेर पर्खेर बस्ने जुन यो बाध्यता छ, त्यो बाध्यताबाट मुक्ति हुन आवश्यक छ। र सबै तहका सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीदेखि सदस्यहरू अझ प्रदेशको, जिल्लाको, क्षेत्रको, प्रदेश स्तरीय क्षेत्रको हैन, स्थानीय तहका, वडा तहसम्मका जो जो दावेदार हुनुहुन्छ ती दावेदारहरू क्रियाशील सदस्यहरूका, महाधिवेशन प्रतिनिधिका, क्षेत्रीय महाधिवेशन प्रतिनिधिहरूका या विभिन्न कार्य समितिका साथीहरू कहाँ गएर छलफल गर्ने, एकैजनाको बिचमा भएर पनि यो छलफल अन्तर्क्रिया गर्दा त पार्टीलाई कसरी भोलि मजबुत बनाउन सकिन्छ? आखिर राजनीतिक दल त चुनावमा जाने हो, त्यहाँभित्र को पपुलर व्यक्ति छ हैन? गुट उपगुटभन्दा माथि उठेर यदि हामीले निर्णय गर्ने हो भने त राम्रा मानिसहरू छनौट हुनु पर्यो। गुटको आधारले तपाईँले मतदान गर्नुभयो, गुटको आधारले तपाईँले नेता चयन गर्नुभयो भने त नेताले पनि गुटकै आधारले चाहिँ उम्मेदवार चयन गर्ने हो नि त हैन। त्यसैले यदि हामीले गुटभन्दा बाहिर गएर उम्मेदवारहरूको चाहिँ पार्टीले उम्मेदवार छनौट गरोस् भनेर चाहन्छौँ भने हामीले गुटभन्दा माथि उठेर नेतृत्व पनि चयन गर्नु पर्यो नि। अब वैधानिक प्रक्रिया के हो भने नेपाली कङ्ग्रेसको सन्दर्भमा त टिकट दिने अधिकार त तपाईँलाई के छ भने यो केन्द्रीय जुन यो समिति छ हैन, संसदीय समिति, त्यसको अधिकार छ, उसले टिकट दिन्छ। त्यो संसदीय समितिभित्र पनि बहुमत र अल्पमत अहिलेसम्म भएको छैन, तर सिग्नेचर अन्ततः सभापतिकै चल्ने हो भने भाइटल पोस्टका मानिसहरू त्यहाँ चाहिँ अनिवार्य रूपमा नै हुन्छ हैन। संसदीय समितिमा चाहिँ अनिवार्य रहने वैधानिक व्यवस्था छ। त्यो भाइटल पोस्टका मानिसहरू सदस्यहरूबाट चयन हुने, भोलि संसदीय समितिमा को चयन हुने, अनुशासन समितिमा को चयन हुने, लेखा समितिमा को चयन हुने या चाहिँ निर्वाचन समितिमा को चयन हुने, यी सबै यदि हामीले निर्वाचन पद्धतिबाट व्यवस्था गऱ्यौँ, त्यो किसिमको वैधानिक व्यवस्था गऱ्यौँ भने सबै मानिसहरू क्रियाशील सदस्य कहाँ पुगिरहे, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य हैन, अब क्षेत्रीय अधिवेशन प्रतिनिधिहरू क्रियाशील सदस्यहरू कहाँ, प्रदेश अधिवेशन प्रतिनिधिहरू कहाँ पुगिरहँदाखेरि त्यो छलफल हुन्छ नि।
ए भनेपछि कङ्ग्रेसले पोजिटिभ काम पहिला बिर्सन्थ्यो, अहिले चाहिँ सुरु गरेको हो भन्न खोज्नु।
अहिले छलफलै बन्द भएको छ, धेरै कम गरिरहेछ, यो त धेरै कम भइरहेछ। यतिको घुम्नु भनेको एकदम कम जस्तो लाग्छ मलाई। अझ बढी मानिसहरू घुम्नु पर्यो। यो त कस्तो देखियो भने भोलि एउटा एउटा समूह, भोलिको कुन समूह हुन्छ त्यो समूह बाँधेर हिँड्ने त्यो होइन। मेरो भने तपाईँ आफ्नो दृष्टिकोण लिएर हिँड्नुहोस् न, घुमिरहनु भएको छ तर दृष्टिकोण छैन। 15औं महाधिवेशनमा के त दृष्टिकोण, दृष्टिकोणसहित घुम्नु न को को उम्मेदवारहरू हो, त्यहाँको आर्थिक दृष्टिकोण के हो, नेपाली कङ्ग्रेसको आर्थिक दृष्टिकोण के हुने हो होइन, नेपाली कङ्ग्रेसको शैक्षिक दृष्टिकोण के हुने हो होइन, नेपाली कङ्ग्रेसले अहिले समसामयिक दृष्टिकोण के छ भने राजनीतिमा लिनुपर्ने दृष्टिकोणहरू के के हुन् होइन। अब यत्रो पर्यावरण र जलवायु परिवर्तन सम्बन्धी कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठिरहेका छन्, त्यस सम्बन्धमा नेपाली कङ्ग्रेसको दृष्टिकोण के हो, कृषिको सम्बन्धमा दृष्टिकोण के हो, किन धेरै हाम्रा चाहिँ नेपालीहरू चाहिँ कृषिमा डिपेन्डेन्ट छन्। अहिले वैदेशिक रोजगारीका यत्रा कुराहरू आएका छन्, एनआरएनका कुराहरू आएका छन्, उहाँका मुद्दाका कुरा, त्यसमा के दृष्टिकोण हो। अनि यस्ता शिक्षाका कुराहरू आएका छन्, शिक्षाको गुणस्तर खस्किरहेको छ दिनदिनै होइन। तपाईँलाई पदाधिकारी नियुक्तिमा हानाथाप हुन्छ, तर गुणस्तर त विश्वविद्यालयदेखि विद्यालय तहसम्मका अझ प्री प्राइमरी लेभलको पनि तपाईँलाई गुणस्तर त खस्केको छ नि,
भनेको पार्टीको भिजन अनुसार जान पर्यो भन्ने।
होइन? तपाईँको भिजन के हो त्यो अनुसार पार्टीलाई लिड गर्छु भन्नु पऱ्यो। त्यो भिजन चयन गर्ने अवसर हामीले जो मतदाताहरू हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि होस्, प्रदेश महाधिवेशन प्रतिनिधि होस्, क्षेत्रीय अधिवेशन प्रतिनिधि होस् या क्रियाशील सदस्य होस्, आफ्नो आफ्नो तहमा जहाँ जहाँ मतदाता गर्नुहुन्छ, जो वडा तहदेखि स्थानीय तहदेखि प्रदेश स्तरीय निर्वाचन क्षेत्रदेखि प्रतिनिधि सभा स्तरीय निर्वाचन क्षेत्रदेखि होइन, 7वटा प्रदेश त प्रदेश समितिहरूदेखि केन्द्रीय समितिसम्मका विभिन्न मानिसहरूलाई, विभिन्न नेतृत्वहरूलाई गुटभन्दा माथि उठेर छनौट गर्ने अवसर दिनुपर्छ। यदि हामीले गुटमा रहेर नेतृत्व छनौट गऱ्यौँ भने त्यसको निश्चित छ गुटकै आधारले उम्मेदवार पनि छनौट हुन्छ नि त। गुटको आधारले उम्मेदवार छनौट भएपछि अब भोलि त्यसले परिणाम त राम्रो गर्दैन। हामी भन्छौँ राम्रो मान्छे उम्मेदवार छनौट गर्नुपर्छ। राम्रो मान्छे उम्मेदवारको रूपमा छनौट गर्नुको निम्ति राम्रो मानिसमा नेतृत्वमा चयन गर्नुहोस्। सभापतिदेखि तपाईँलाई सदस्यसम्म राम्रो मानिसहरू छनौट गरेन तपाईँलाई गुटभन्दा माथि उठेर निर्णय गर्न सक्छन्। समूहमा बाँधिएको मानिस जो चाहिँ नेतृत्वमा पुगेपछि त समूहकै आधारमा निर्णय गर्ने भयो नि त।
कङ्ग्रेसमा त त्यही छ होइन र ट्रेन्ड त?
सबै पार्टीमा त्यही छ नि, त्यस सबै पार्टीमा त्यही ट्रेन्डलाई त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यो परिवर्तन नभइकन यदि हामीले नेपालको राजनीति परिवर्तन हुन्छ भन्ने सोच्छौँ भने त्यो चाहिँ मृगतृष्णाभन्दा बढी केही होइन।
ओके, त्यसो भए अब पार्टीको कुरा ठिकै छ, अब म सरकारतिर आउन चाहेँ। असार 17 गते सहमति गरेर, सहमतिमा के थियो थाहा थिएन, त्यसैमा तपाईँहरू बोल्दै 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 जनतालाई के थियो थाहा छैन, पछि बताएपछि ती 7 हो कि होइन त्यो पनि थाहा छैन। 27 गते सरकार बन्यो, यहाँसम्म आउनुभयो। सरकारको पर्फर्मेन्सका बारेमा कङ्ग्रेसकै नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका बेला मैले कल्याण गुरुङलाई प्रश्न सोध्न चाहेँ, यो सरकार आफ्नो उद्देश्यप्रति लक्षित भएर अगाडि बढेको छ या बाटो बिराएको छ?
अनि स्पष्ट रूपमा भन्दा राम्रो गति लिएको छैन। यो सरकारले गति लिनुपर्छ। जुन सुशासन दिनुपर्ने हो, सामान्य कुरा, सुशासन दिन सकेको छैन। हरेक क्षेत्रमा दलालको बिगबिगी छ। कुनै पनि क्षेत्र हेर्नुहोस्, तपाईँ शिक्षा क्षेत्र हेर्नुहोस्, स्वास्थ्य क्षेत्र हेर्नुहोस्, इभेन तपाईँलाई के छ भने यो के अरे यातायात क्षेत्र हेर्नुहोस्, कृषि क्षेत्र हेर्नुहोस्, होइन, हरेक क्षेत्रमा तपाईँलाई के छ भने दलालको बिगबिगी छ। यो दलाललाई जबसम्म रोकिँदैन, दलाल प्रवृत्तिलाई जबसम्म रोकिँदैन, होइन, कि जनता गएर स्वतः काम गर्न सक्ने वातावरण गर्नु पनि त्यो सुशासन दिन सकेको छैन। यो दलाल प्रवृत्ति जहाँ पनि चाहे जुनसुकै अवस्थामा पनि यो दलाल जुन छ, दलाल बिचमा दलाली गर्ने व्यक्तिहरूको जुन हालीमुहाली छ, होइन, त्यसलाई चाहिँ रोक्नु पर्यो। त्यो सरकारले सुशासन दिन चाहिँ सकेको छैन। त्यो चाहिँ क्लियर कुरा हो।
सुशासन दिन्छौँ भनेको होइन र कङ्ग्रेस र एमालेको सरकार।
त्यसमा हो, त्यसमा सही कुरा हो। त्यसमा सम्मान्य प्रधानमन्त्री, म तपाईँकै मिडिया मार्फत सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्छु, होइन, उहाँ निस्वार्थपूर्वक लाग्नुभएको छ, उहाँको म प्रशंसा गर्न चाहन्छु। तर उहाँले जुन दृष्टिकोण छ, होइन, प्रधानमन्त्रीको जुन दृष्टिकोण अनुसार चाहिँ मन्त्रीहरूले काम गर्न सकिरहेको स्थिति छैन, दलालहरूलाई रोक्न सकेको स्थिति छैन। सबै ठाउँमा दलालहरूको बिगबिगी छ, यो दलालहरूलाई रोक्नुपर्ने आवश्यकता छ।
मन्त्री हेरफेर गर्छु भनेर अहिलेदेखि भन्नुभएको छैन प्रधानमन्त्रीले, कङ्ग्रेसले नै दिएन भनिएको छ, किन?
अनि यो चाहिँ मलाई अचम्म लाग्छ बारम्बार। योभन्दा अगाडिको प्रधानमन्त्रीले पनि त्यही भन्नुहुन्थ्यो, मन्त्री हेरफेर गर्छु भनेर। नेपालको अरू कुरामा चाहिँ संविधान अनुसार जाने, अरू कुरामा कानुन अनुसार हुनुपर्छ भनेर भन्ने, अनि संवैधानिक अनुसार त मन्त्री परिवर्तन गर्ने अधिकार त प्रधानमन्त्रीलाई दिएको छ नि त। प्रधानमन्त्रीज्यूलाई अहिले पनि भन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँलाई जुन जुन मन्त्रीहरू परिवर्तन गर्ने इच्छा छ, जुन जुन मन्त्रीहरूको पर्फर्मेन्स राम्रो लागेको छैन, परिवर्तन गर्नुहोस्। परिवर्तन गरेर जुन जुन पार्टीबाट, कङ्ग्रेसबाट कसलाई नियुक्ति गर्ने भन्ने कुरा नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाज्यूसँग सल्लाह गर्नुहोस्। तपाईँको एमाले पार्टीबाट हुनुभएको त तपाईँ आफ्नो पार्टीभित्र सल्लाह गर्नुहोस्, नियुक्ति गर्नुहोस्। पर्फर्मेन्स राम्रो छैन भने मन्त्री हटाउनुहोस्।
तपाईँहरूलाई के लागेको छ, प्रधानमन्त्रीले पर्फर्मेन्स राम्रो भएन, कार्य सम्पादन मन्त्रीहरूको राम्रो भएन भन्दै गर्दा कङ्ग्रेसबाट गएका मन्त्रीहरूको पर्फर्मेन्स तपाईँहरूलाई कस्तो लागिरहेको छ?
मैले भने नि, पर्फर्मेन्स जुन किसिमले दिनुपर्ने हो त्यो दिन सकेको छैन। तर सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो कुरा बोल्ने होइन। जस्तै आइजिपीले चाहिँ इन्सपेक्टरको या एआइजीको या डिआइजीको पर्फर्मेन्स राम्रो भएन भनेर बयान दिँदै हिँड्ने हो कि चेन्ज गर्ने हो त? होइन, प्रधान सेनापतिले होइन तपाईँलाई के छ, त्यो संवैधानिक त छ नि।
चेन्ज गर्न त तपाईँहरू पनि त राजी हुनु पर्यो नि, कङ्ग्रेस पनि त राजी।
प्रधान सेनापतिले आफूभन्दा तल्लो निकायका मानिसहरूको चाहिँ होइन, कर्नेल जनरलहरूको या चाहिँ सेकेन्ड लेफ्टिनेन्टको चाहिँ के छ भने पर्फर्मेन्स राम्रो भएन भनेर बयानबाजी दिँदै हिँड्ने हो कि परिवर्तन गर्ने हो?
पर्खनुहोस् न, नीति नियममा चाहिँ प्रधानमन्त्रीलाई जिम्मेवारी दिएको छ, पर्फर्मेन्स राम्रो भएन भने मन्त्री फेर भन्ने अधिकार त दिएको छ, तर यहाँ त गठबन्धन छ नि त, कङ्ग्रेस हो नि त।
फेर्नुहोस् न, आँट त गर्नुहोस्।
गठबन्धन भत्क्यो भने भन्नु होला नि।
त्यही आँट गर्ला भनेर दुई दलीय संयन्त्र बनाइराख्नु भएको छ तपाईँहरू।
मैले भने नि दुई दलीय षड्यन्त्र संविधानभन्दा बाहिरको कुरा हो, त्यो षड्यन्त्रको अर्थ छैन, होइन, अर्थै छैन।
तपाईँले अर्थ छैन भन्नुहुन्छ, एउटा सामान्य कुरा निर्णय गर्न पनि संयन्त्रले निर्णय नगरी हुँदैन भन्छन् अहिले सरकारभित्र।
मैले भने त्यो षड्यन्त्रको, त्यो संविधानभन्दा बाहिर गएको कुनै पनि षड्यन्त्रको अर्थ छैन, त्यो अर्थहीन षड्यन्त्र हो, होइन। त्यो अर्थहीन षड्यन्त्रको कुनै, त्यसलाई हामीले कुनै महत्त्व दिएका छैनौँ। हाम्रो महत्त्व के हो भने संविधान हो, संविधानलाई जोगाउने हो, संविधानलाई कार्यान्वयन गर्ने हो।
तपाईँहरूले अर्थ दिए छैन भन्नुहुन्छ। प्रधानमन्त्री चीन जाँदै गर्दा दुई दलीय संयन्त्र बसेर बीआरआईका विषयमा हामी अनुदान मात्रै लिने, सहयोग मात्रै लिने, ऋण नलिने, परराष्ट्र मन्त्रीले यसको संयोजन गर्ने भनेर निर्णय गरे होइन र सर?
त्यो गलत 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 प्रक्रिया हो। त्यो प्रक्रिया अन्तर्गत देश चलाउनु हुँदैन। यदि देशलाई हामीले सिस्टममा लाने हो भने त्यो गलत प्रक्रिया हो। त्यो न हिजो गर्नुहुन्थ्यो, न आज गर्नुहुन्छ, न भोलि गर्नुहुन्छ। देश संविधान अनुसार चल्नुपर्छ, प्रधानमन्त्रीलाई संविधान अनुसार चल्न दिनुपर्छ। सम्मान्य प्रधानमन्त्री र मान्य परराष्ट्र मन्त्रीले त्यति बेला डिल गर्ने हो। त्यहाँ गएर कुनै दलको नेताले डिल गर्ने होइन। दलको नेताले डिल गर्ने हो भने कोठाभित्र, पार्टीभित्र छलफल गर्ने हो, कुनै षड्यन्त्र बनाएर गर्ने होइन।
भनेको संविधान तह तपाईँहरू चलिराख्नु भएको छैन, यसरी बुझौँ। त्यसो भए तपाईँको भाषालाई हेर्दाखेरि
षड्यन्त्र एकदम सही कुरा हो। षड्यन्त्र संविधानभन्दा बाहिरको कुरा हो। षड्यन्त्र निर्माण संविधानभन्दा बाहिरका कुनै पनि षड्यन्त्रहरूलाई हामी स्वीकार गर्दैनौँ, गर्नु पनि हुँदैन।
पर्खनुहोस्, भर्खरै मात्रै पत्रकार महासङ्घको निर्वाचन भयो, विज्ञप्तिहरू देख्नुभयो होला नि, कङ्ग्रेस एमालेका मातहतका पत्रकारहरूले साइन गरेर बुझाएको हाम्रा उम्मेदवारलाई विजय गराऊ भनेर।
त्यो त संविधान र कानुनको कुरो भएन नि त।
निर्णय कहाँबाट भएको?
पत्रकार महासङ्घ त अलग्गै कुरा हो, बुझेँ।
होइन, मैले महासङ्घको मात्रै कुरा गरिनँ। प्रधानमन्त्री जानुभयो, परराष्ट्र मन्त्रीलाई संयन्त्रले ल उहाँ संयोजक, उहाँले सबै कार्य सम्पादन उहाँले गर्ने जिम्मेवारी तपाईँहरूले त्यो संयन्त्रले तोक्यो।
त्यस्तो मैले त्यो प्रक्रिया गलत हो। मैले भने संविधान बाहिरबाट यदि तपाईँ कुनै षड्यन्त्र निर्माण गर्नुहुन्छ र संविधान बाहिरको षड्यन्त्रले संवैधानिक षड्यन्त्रहरूलाई यदि निर्देशन गर्छ भने त्यो गलत कुरा हो, त्यो गलत हो, त्यो रोकिनुपर्छ।
भएको त्यही छैन र सर?
त्यो चाहिँ त्यस्तो किसिमको कुनै पनि षड्यन्त्र छ भने त्यो षड्यन्त्र अस्तित्वहीन पार्नुपर्छ। त्यस्तो षड्यन्त्रको काम छैन।
पार्नुपर्छ होइन कि पार्छौँ भन्नुहोस् न, बनिसक्यो।
पार्ने त मेरो बुझेँ त, त्यो मेरो अधिकार क्षेत्रभित्र छैन नि त,
कतिजना सदस्य छन् त्यो पनि थाहा छ तपाईँलाई, कङ्ग्रेसका कति छन्, एमालेका कति छन् त्यो पनि थाहा छ, के के निर्णय गरेका छन् त्यो पनि थाहा छ।
सबै थाहा छ, थाहा छ, थाहा छ।
बोलेर मात्रै भएन नि, त्यही भएर भन्नुहुने रहेछ एमालेका नेताहरूले, कङ्ग्रेसका नेताहरू बोलेर हुँदैन, सभापति बोल्नुपर्छ।
त्यो सुन्नुहोस् न, त्यसैको लागि त भन्दैछु त। म 14औं महाधिवेशनमा केन्द्रीय सभापतिको उम्मेदवार भएँ, म हारेँ। यदि म 15औं महाधिवेशनमा केन्द्रीय सभापति पदको फेरि उम्मेदवार हुन्छु, जितेँ भनेदेखि म यस्तो षड्यन्त्र निर्माण गर्दिनँ। संविधानभन्दा बाहिरका षड्यन्त्र म कसरी निर्माण गर्छु? जुन संविधानलाई को लागि हाम्रा यत्रा मानिसहरू शहीद हुनुभयो, जुन संविधान निर्माण गर्नुको लागि हामीले यत्रो आन्दोलन गऱ्यौँ, त्यो संविधानमाथि हामीलाई विश्वास छैन। यदि त्यो संविधान कार्यान्वयन गर्ने कुरामा हामी आफै इमान्दार छैनौँ भने त्यो संविधान कसले कार्यान्वयन गरिदिन्छ?
संविधानलाई विश्वास छैन, सरकारलाई विश्वास छैन, पार्टीले खटाएका दुई दलीय संयन्त्रका सदस्यहरूप्रति विश्वास छ।
सर
यही हो देश।
होइन, मैले जस्तै सरकारमाथि अविश्वास गर्न सकिन्छ, सरकारबाटमा गएका मन्त्रीहरूको पर्फर्मेन्समाथि अविश्वास गर्न सकिन्छ, तर संविधानमाथि अविश्वास गर्न सकिँदैन।
त्यसो भए बनाएको किन हो त त्यो दुई दलीय?
त्यो गलत हो त भन्ने तपाईँले, गलत हो। एक गलत, दुई गलत, तिन गलत, कति 4 5 6 7 जति सबै गलत हो। त्यो संविधानभन्दा बाहिरका जति पनि षड्यन्त्रहरू बन्छन् भने ती सबै षड्यन्त्रहरू गलत हुन्, त्यो बनाउनु हुँदैन। त्यो किसिमको हामीले गोरेटो देखायौँ भने आउने पुस्तालाई हामीले के सिकाउने? आउने पुस्ता आखिर यो संसद त भोलि पनि रहन्छ नि, यो व्यवस्था भोलि पनि रहन्छ नि, संविधान त भोलि पनि रहन्छ नि, राजनीतिक दलहरू त भोलि पनि रहन्छन् नि, व्यक्ति परिवर्तन होला, पुस्ता परिवर्तन होला, त आउने पुस्तालाई हामीले के यही सिकाउने कि तपाईँ संविधान बाहिरका षड्यन्त्रहरू निर्माण गर्नुहोस् र संविधान बाहिरका षड्यन्त्रहरूले संविधानभित्रका षड्यन्त्रहरूलाई निर्देशन गर्ने, यही कुरा सिकाउने? यही सिकाउनको निम्ति हामीले यत्रो सङ्घर्ष गऱ्यौँ, यत्रो लडाइँ लड्यौँ, यत्रो जेल बस्यौँ, लोकतन्त्रको लागि हामीले यत्रो स्ट्यान्ड गरेर यत्रा मानिसहरू शहीद भए, यही कुराको लागि हो। त्यसैले संविधान बाहिरका कुनै पनि षड्यन्त्रहरूलाई स्वीकार्य छैन।
अब त्यसो भए मलाई बताउनुहोस्, प्रधानमन्त्री जानुभयो, बीआरआई हामी त फ्रेमवर्क 10वटा परियोजना लिएर आयौँ भनेर आउनुभयो, तपाईँहरूले होइन होइन भन्नुहुन्छ, के हो कुरो?
केमा?
बीआरआईको विषयमा
ए त्यो त अब प्रधानमन्त्रीले
अनुदान मात्रै लिएको ऋण छैन भन्नुहुन्छ।
होइन, त्यो त सम्मान्य प्रधानमन्त्रीज्यूले सदनमा दिनुपर्छ होइन, किनभने संसदलाई जवाफ दिनुपर्छ। संसदलाई जवाफ दिने क्रममा उहाँले सत्य कुरा बोल्नुपर्छ र बोल्नु होला जस्तो मलाई लाग्छ।
भनेको तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा? पार्टीका नेताहरू त भन्नुहुन्छ कि यो होइन, यो पहिलेकै परियोजना अन्तर्गत यो जोडिएका परियोजना हुन्। तर एमाले भन्छ यो
अनि त्यस विषयमा मलाई डिटेल थाहा छैन। मेरो एउटै कुरा के हो भने वैदेशिक सम्बन्धहरूको बारेमा हामीले बोल्नुभन्दा होइन बाहिर, किन म आधिकारिक मान्छे होइन, आधिकारिक मान्छे कि त सम्मान्य प्रधानमन्त्री कि मान्य परराष्ट्र मन्त्रीज्यू नै हो होइन, कि त मान्य परराष्ट्र मन्त्रीज्यूले संसदमा जवाफ दिनु पर्यो कि सम्मान्य प्रधानमन्त्रीज्यूले संसदमा जवाफ दिनु पर्यो, या त पत्रकार सम्मेलन गरेर भन्नु पर्यो।
ओके।
आधिकारिक कुरो सत्य कुरो, किन लुकाउने कुरो हुँदैन, भोलि थाहा हुन्छ नि त लुकायो भने। प्रधानमन्त्री हाम्रो विश्वास के हो भने सम्मान्य प्रधानमन्त्रीज्यूले झुठो बोल्नुहुन्न, मान्य मन्त्रीज्यूहरूले झुठो बोल्नुहुन्न भन्ने विश्वास हो नि। त्यो विश्वासको आधारले नै देश चल्ने हो, राज्य चल्ने हो।
अब त्यसो भए परराष्ट्र मन्त्रीले नेतृत्व गरेर परराष्ट्र मन्त्रीको समय त्यो सबै समायोजन गरेर प्रधानमन्त्री चीन जानुभयो, फर्किनुभयो। अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउनुभयो, लगत्तै प्रचण्डसँग भेट गर्नुभयो, देउवासँग भेट गर्नुभयो, प्रधानमन्त्रीसँग भेट गर्नु भएन, उहाँ जानुभयो। फेरि परराष्ट्र मन्त्री बाहिर जानुभएको थियो, लगत्तै त्यहाँबाट डाइरेक्ट भारत जानुभयो। भारत जानुभयो राजनीतिक भेट पाइन्छ कि भनेर। अहिले पछिल्लो समयको मैले हिजोसम्मको कुरा गर्दैछु, राजनीतिक भेट कुनै पनि पाउनु भएन। लगत्तै बीचमा एमालेका एकजना नेता जानुभयो, उहाँले पनि भेट पाउनु भएन। भनेको अहिले सरकार परिवर्तनको खेलो भइरहेको अवस्था हो अथवा सरकार अप्ठ्यारोमा परेको छ, दक्षिणले यो सरकार चाहेको छैन भनेर बाहिर चर्चा छ कि तपाईँलाई के लाग्छ? यो कि विदेश नीतिमा हामी सन्तुलित सम्बन्ध भन्छौँ, तर सन्तुलित सम्बन्ध भएको छैन कि हामी प्रयोग भइरहेका छौँ, स्वाधीन भनेका छौँ, स्वाधीन होइन कि हामी के भएका छौँ, पराधीन भएका छौँ कि के छौँ थाहा छैन। राष्ट्रियताका कुरा गर्ने दलहरू, स्वाधीनताका कुरा गर्ने दलहरू, अहिले परिस्थिति त अलिकता फरक छ, सरकार अप्ठ्यारोमा छ भनेर भनिएको छ, के हो कुरो?
होइन, पहिलो कुरा त के हो भने यो सरकार अप्ठ्यारोमा परेको छैन। दोस्रो कुरा यो सरकार परिवर्तन पनि हुँदैन अहिले, होइन, यो चाहिँ ठोकुवा कुरा हो, होइन, सरकार परिवर्तन हुँदैन। तेस्रो कुरा के हो भने हामीले लेसन सिक्नुपर्छ। लेसन के सिक्नुपर्छ भने हाम्रा मन्त्रीहरू बाहिर जाँदाखेरि होइन जुन किसिमको के छ भने सम्मान हुन्छ, त्यही किसिमको सम्मान बाहिरबाट आएका मन्त्रीहरूलाई पनि हामीले दिनु पर्यो, होइन। एउटा कुनै मन्त्री आउने बित्तिकै कुनै होटलमा लस्कर लागेर पूर्व प्रधानमन्त्री र मन्त्री र सांसदहरू भेट्न जाने होइन। त्यो सबक त हाम्रा नेताहरूले पनि सिक्नु पर्यो नि त। पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, होइन, सांसदहरू, पूर्व सांसदहरू, पूर्व मन्त्रीहरूले सिक्नु पर्यो, पार्टीका नेताहरूले सिक्नु पर्यो। एउटा मन्त्री आउँदा होटलमा लस्कर लागेर जान भेट्ने होइन, जानु हुँदैन भन्ने सबक त सिक्नु पर्ला नि कुनै पनि देशको, कुनै पनि देशको जोसुकै होस्, सहायक विदेश मन्त्री भने होइन, मन्त्री, कुनै पनि मन्त्री राजदूत कोही पनि आउँदाखेरि हाम्रो के हो भने स्ट्याटस के हो त, स्ट्याटस मेन्टेन गर्न सिक्नुपर्छ नम्बर एक।
त्यो पनि एउटा सहायक विदेश मन्त्री, विदेशको एउटा राजदूत।
त्यो डिप्लोमेटिकली के हुन्छ भने यदि तपाईँले स्ट्याटस मेन्टेन गर्नु भएन भने त डिप्लोमेटिकली त्यसले राम्रो सन्देश जाँदैन। खै त हाम्रा देशका मन्त्रीहरू जाँदा कुनै देशका चाहिँ सांसदहरू, कुनै देशका मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पार्टीका नेताहरू लावा लस्कर आएर भेट्छन् त? भेट्दैन नि त। भेटेर के हुने हो त? त्यस डिप्लोमेटिकली के हो भने हाम्रै सार्वभौम सत्ता, हामी सार्वभौम सत्ता देश हौँ, सार्वभौम सत्ता देशका हामी नागरिक हौँ। त्यसैले हाम्रो आफ्नै प्रतिष्ठा छ, हाम्रो आफ्नै इज्जत छ। हाम्रो इज्जत र हाम्रो प्रतिष्ठालाई हामी आफैले जोगाउनुपर्छ, गर्नुपर्छ।
त्यो त हामीले भन्छौँ, तर व्यवहार त छ त।
त्यो गर्नु नगर्नु राम्रो, त्यो लेसन सिक्नु पऱ्यो नि त। त्यो लेसन सिक्नु पऱ्यो। मेरो एउटै भनाइ, यदि लेसन सिक्नुहुन्न भने कोही गएर केही गर्नुहुन्छ भने त्यही रोक्न सकिँदैन, तर लेसन सिक्नु पऱ्यो। अब आउने फ्युचरमा आउने लिडरहरू हुन् या अहिले वर्तमान लिडरहरू हुन्, त्यो लेसन त सिक्नु पऱ्यो कि हामी सार्वभौम सत्ता देशका नागरिक हौँ, हाम्रो देशको सबै कुरा हामी आफैले निर्णय गर्ने हो, होइन। एउटा महत्त्वपूर्ण कुरा के हो भने कुनै हेर्नुहोस्, सानो सानो देशले पनि राख्ने महत्त्व भनेको त्यो देशको सुरक्षासँग सम्बन्धित कुराहरू, होइन, दोस्रो त्यो देशको राजनीतिक, आर्थिक, सामाजिक मामलासँग सम्बन्धित कुराहरू, तेस्रो त्यो देशको वैदेशिक नीतिसँग सम्बन्धित कुराहरू, चौथो अन्तर्राष्ट्रिय मञ्चमा, होइन, त्यो देशको उपस्थितिको कुराहरू। यो चारवटा कुराहरूलाई महत्त्वका साथ वैदेशिक सम्बन्धमा महत्त्व राख्छ। त्यसैले हामीले अरू देशले पनि यही कुरालाई महत्त्वमा राखेर हामीसँग सम्बन्ध राखेको हुन्छ। हामीले पनि हाम्रो देशको सन्दर्भमा यिनै कुरालाई महत्त्वमा राखेर हामीले वैदेशिक सम्बन्ध राख्ने कुरा हुन्छ। वैदेशिक सम्बन्धमा हामीले क्लियर हुनुपर्छ। जुन कुरा उहाँहरूले प्राथमिकतामा राखेर हामीसँग सम्बन्ध राख्नुहुन्छ, हामीले त्यही कुरालाई प्रायोरिटी प्राथमिकतामा राखेर सम्बन्ध स्थापित गर्ने हो नि त। कसै शान्ति सुरक्षामा खलल पुर्याउनु हुँदैन, कसैको पनि राजनीतिक, आर्थिक, सामाजिक मामलामा खलल पुर्याउनु हुँदैन। तेस्रो कुरा कसैको पनि वैदेशिक नीतिमा हामीले खलल पुर्याउनु हुँदैन।
चौथो कुरा उहाँहरूको अन्तर्राष्ट्रिय जुन सम्बन्ध छ या अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँहरूको जुन भूमिका छ त्यो भूमिका उहाँहरूकोमा हामीले खलल पुर्याउनु त हामीले पनि निष्पक्षपूर्वक, हामीले पनि स्वतन्त्रपूर्वक एउटा सार्वभौम सत्ता देशको हामीले भूमिका चाहिँ हामीले निर्वाह गर्नुपर्छ अन्तर्राष्ट्रिय मञ्चमा।
ओहो, भूमिका निर्वाह गर्नुपर्छ। परराष्ट्र मन्त्री किन जानुभएको थियो, तपाईँलाई के लाग्छ?
उहाँ त काठमाडौँ विश्वविद्यालय र अर्को के त्यहाँको एउटा संस्था छ होइन, त्यसको संयुक्त आयोजनामा चाहिँ एउटा गोष्ठी भएको थियो, त्यो गोष्ठीमा भाग लिन जानुभएको
गोष्ठी 5 दिन थियो, 4 दिन थियो, 3 दिन थियो।
होइन। त्यो कति दिनको थियो मलाई थाहा छैन, तर कुनै त्यो देशको आधिकारिक निमन्त्रणामा जानुभएको होइन।
सत्ताधारी दल एमाले र कङ्ग्रेसबाट परराष्ट्र मन्त्री त्यहाँ, एमालेबाट अर्को नेता त्यहाँ पुग्नु, यसलाई अनौठो मानौँ, संयोग मानौँ, के हो यो?
होइन, अनौठो मलाई के अनौठो पनि होइन, के संयोग पनि होइन। त्यो एउटा भने काठमाडौँ विश्वविद्यालय र त्यहाँको एउटा संस्था थियो, त्यो संस्थाको उसमा जानुभएको हो होइन। त्यहाँको कुनै हुन्छ नि देशको औपचारिक जुन छ नि निमन्त्रणा, जस्तै न त त्यहाँको परराष्ट्र मन्त्रीको औपचारिक निमन्त्रणा या परराष्ट्र मन्त्रालयको औपचारिक निमन्त्रणा, न त प्रधानमन्त्रीको औपचारिक निमन्त्रणा, कसैको औपचारिक निमन्त्रणामा जानुभएको होइन।
तर यही विषयलाई लिएर
सेमिनारमा भाग लिन जानुभएको, त्यसलाई सेमिनारमा भाग लिन जाने उहाँको राइट छ, अधिकार छ, जानुहुन्छ, बोल्नुभयो, राम्रो कुरा बोलेर आउनुभएको छ, त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ।
छ। तर तपाईँहरूले यो भन्दै गर्दाखेरि त परराष्ट्र मन्त्री जानु, पहिला परराष्ट्र मन्त्रीलाई त्यो अनुसारको सेवा सत्कार गर्नु, अहिले त्यस बिचमा चाहिँ एमालेको एकजना नेता पनि जानु, राजनीतिक भेट भएन, यो सरकार त अप्ठ्यारोमा पर्यो, अब यो सरकार छिटै ढल्छ, बाहिर त त्यस्तो पो चर्चा हुन्छ।
ढल्दैन, यो सरकार ढल्दैन, यो सरकार ढल्दैन र जे सात बुँदे सहमति जे कुरा भएको छ त्यही अनुसारको सरकार निर्माण हुन्छ होइन। सात बुँदे सहमतिमा अनुसार जसरी हामीले सरकारको विषयमा बोलेका छौँ, सरकार त्यसै गरी निर्माण हुन्छ र त्यसै गरी चल्छ र पूर्ण अवधि चल्छ
पूर्ण 84सम्मै चल्छ।
चल्छ चल्छ।
तर जुन उद्देश्यको लागि तपाईँहरूले सहमति गर्नुभयो सात बुँदे, त्यो उद्देश्य अनुसार यो सरकार अगाडि बढेको छ।
छैन, त्यो त म स्पष्ट भनिरहेको छु त, सुशासन दिन सकेको छैन। सम्मान्य प्रधानमन्त्रीज्यूको एकदम मेहनत छ, सम्मान्य प्रधानमन्त्रीज्यूको ले मेहनत गर्दा गर्दै पनि भइरहेको छैन।
दुई ठुला दल कांग्रेस एमाले मिले, अब राम्रो हुने भयो। तर यहाँ त विभिन्न काण्डहरू, विभिन्न विषयहरू बाहिर आए, सरकारको वे अफ जुन कार्यशैली छ, कार्य सम्पादन छ, त्यो त डिफ्रेन्ट भयो। ओहो, यी पुराना दल त खतम रहेछन् भन्ने खालको भाष्य बाहिर निस्किराखेको छ। यसलाई कसो
पुराना दल खतम होइन कि सरकारले दलालहरूलाई रोक्न सक्नु पर्यो। सबैतिर दलाली छ, दलालहरूको बिगबिगी बढिरहेको छ, त्यो दलालहरूको दलालीकरणलाई रोकेर होइन, राजनीतिक दलका नेताहरूले पनि जुन दलालहरू छन् त्यो दलालहरूलाई प्रश्रय नदिएर दलालीकरणलाई रोकेर होइन सुशासन दिन सक्नुपर्छ, शान्ति सुरक्षा दिन सक्नुपर्छ। मुख्य अहिले मानिसले चाहेको के हो भने, मैले बारम्बार भनेको छु, पहिले सुशासन र शान्ति सुरक्षा चाहेका छन्। दोस्रो कुरा के हो भने शिक्षा स्वास्थ्यमा पहुँच, सामान्य पहुँचहरू चाहेका छन्।
होइन, त्यो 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 सैद्धान्तिक कुरा भयो। मैले व्यवहारता कुरा गर्न खोजेको, सत्ताको आडमा आफ्नालाई उन्मुक्ति दिएर विपक्षी र सानालाई निमोठ्ने काम यो सरकारले गर्यो।
त्यो त होइन, त्यो त म मान्दिनँ, त्यस्तो कुरा चाहिँ मान्दिनँ।
किन किन
कसरी कहाँनिर त्यस्तो भएको छ? त्यस्तो भएको छैन, कहाँ भएको छ र त्यस्तो?
भएको छैन?
छैन छैन, त्यो त कानुन अनुसार चलिरहेको छ नि, हो, कानुन अनुसारै भइरहेको छ नि।
कानुन अनुसारै चलिराखेको छ। त्यसो भए एउटा ठुलो प्रश्न अहिले यो सत्ता समीकरणमा रहेका दलहरूलाई बाहिर आएको प्रश्न, यो रवि लामिछानेको विषय छ नि, सहकारीको विषय जसरी चर्चामा आइराखेको छ। 87 अर्ब त संसदीय छानबिन समितिले निकाल्यो, 2 खर्बभन्दा बढी असुल उपर गर्नु छ, पीडितलाई दिनु छ, सहकारी पीडितलाई। तर यो पूर्वाग्रह किन राखियो भनेर चाहिँ चर्चा छ रविप्रति।
छैन, कानुन अनुसारै भइरहेको छ त, त्यो त कानुन अनुसार नै जाने हो,
हतार गरे हो,
होइन? के हतार गर्ने, बरु ढिलो गऱ्यो भने हुन्छ।
मुद्दा दर्ता गरियो, संसद पद निलम्बन गर्ने भनेर भनिएको छ, हुने कि नहुने थाहा छैन, सिधै पत्र पठाएको छ, कुन दफा लगाएको के गरेको त्यो पनि अत्तो पत्तो छैन, पुरै त्यो गन्जा गोलको अवस्था छ भनेर भनिन्छ त फेरि यहाँ।
त्यो त उहाँ नै गिरे। अनि यो सबै कुरा अदालतमा पुगिसकेको छ, त्यसैले सम्मान्य अदालतमा पुगिसकेको कुरा होइन, सम्मानित अदालतमा गइसकेको कुरामा धेरै बोल्नु बहस गर्नु राम्रो हुँदैन। त्यो सम्मानित अदालतले निर्णय गर्ने कुरा हो, हामी सम्मानित अदालतको सम्मान गर्छौँ।
यो विषय सही गरेको छ। अरू विषय प्रतिपक्षमा हुँदाखेरि नाराबाजी गरेको, प्रतिपक्षमा हुँदाखेरि उठाएका विषयहरूप्रति तपाईँहरू किन मौन हुनुहुन्छ? काण्डहरू धेरै छन्, काण्डहरू धेरै थिए होइन? अहिले तपाईँहरू एउटा काण्डमा उभिराख्नु भएको छ, सत्तामा बसेर बोल्न नसकिया हो कि?
तपाईँहरू चोचोमोचो मिलाएको हो।
त्यस्तो कुरा होइन। मुख्य कुरा के हो भने सबै कुरा कानुन अनुसार हुन्छ होइन। कानुनलाई काम गर्ने जुन छ, कानुनले काम गरिरहेको छ र कानुनले काम गर्छ। ढिलो चाँडो होला, कानुनले काम गर्छ, कानुनले बाटो लिएको
तपाईँहरूले यो भन्दै गर्दा मैले दुईटा प्रश्न यहाँनिर जोड्न चाहेँ। परराष्ट्र मन्त्रालयमा 160 जना दरबन्दी तोकेर दरबन्दी गराइयो भनेको अर्थतन्त्र चलायमान नभइसकेको अवस्थामा, यो अवस्थामा तपाईँहरूले, तपाईँको पार्टीले, तपाईँको मन्त्रीले जुन प्रेसर प्रधानमन्त्रीमाथि लाग्नुभयो, प्रधानमन्त्रीले पनि त्यही अनुसारको भनेको दुई दलीय संयन्त्रको आधारमा यो सरकारलाई आफ्नो मातहत, हुन त कांग्रेस एमाले एकअर्काका प्रतिस्पर्धी दल हुन्, एकले अर्कालाई पूर्ण रूपमा विश्वास गरेको अवस्था छैन कि छ?
छ, किन नगर्ने?
पूर्ण विश्वास गरेको छ,
हामी विश्वासै गरेर त गठबन्धन गरिरहेछौँ त
तर यो त विश्वासको गठबन्धन जस्तो त लाग्दैन त।
होइन। विश्वास छ त्यसमा, त्यो विश्वासमा कुनै किसिमको कमी आएको छैन हाम्रो।
भनेको एकले अर्कालाई विश्वास नगरेर एकले अर्कालाई पेलेकै अवस्थामा सरकार चलेको हो कि फ्रीली चलेको हो यो सरकार?
यो फ्रिली चलाएको छ, कुनै त्यस्तो पेल्ने कुरा कहाँ छ र? किन पेल्ने? मुख्य के हो भने हेर्नुहोस्, अहिले परराष्ट्र मन्त्रीज्यूले जुन किसिमले एउटा राम्रो काम, म परराष्ट्र मन्त्रीज्यूको किन प्रशंसा गर्दैछु भने सायद परराष्ट्र मन्त्रालय पनि नेपालको छ भनेर अनुभूति चाहिँ यसपालि भइरहेको छ कि जति कर्मचारीहरू थपिएका छन् यो त कम हो, अझ यसको 3 गुणा बढी कर्मचारीहरू परराष्ट्र मन्त्रालय या 4 गुणा 5 गुणा बढी कर्मचारीहरू थप्नुपर्छ। किनभने अहिले लगभग संसारको धेरै देशहरूमा नेपालीहरू पुग्नु भएको छ होइन, धेरै देशमा पुग्नु भएको कारणले र नेपालको कुनै पनि यस्तो क्षेत्र छैन जहाँ चाहिँ विश्वको चाहिँ के सहयोग चाहिने, या नेपालको कुनै पनि यस्तो क्षेत्र छैन जहाँ चाहिँ आयात निर्यात गर्दादेखि होस् या शिक्षा होस्, स्वास्थ्य होस् या पर्यावरण होस्, भने वैदेशिक लगानी मात्रै होइन, हामीले पनि विदेशमा लगानी गर्ने होइन, हामीले पनि नै हामीले पनि विदेशमा लगानी गर्ने कुरा होस् या हाम्रो उत्पादित वस्तुहरू विदेशमा चाहिँ बेच्ने कुराहरू हुन् होइन, हाम्रा मानिसहरू जुन विदेशमा बस्नुभएको छ उहाँहरूलाई फेसिलिटेट गर्ने कुराहरू होस् होइन, यी सबै कुरामा अहिले ग्लोबल भिलेजको कन्सेप्टबाट विश्व अगाडि बढिरहेको छ।
भनेको वैदेशिक लगानी टच नभएको ठाउँ नहोस् भन्न खोज्या, सहयोग भनौँ न, लगानी नभनौँ, सहयोग।
हाम्रो मात्रै देश होइन, सबै देशहरू होइन, सबै देशको परराष्ट्र मन्त्रालय हेर्ने हो भने यति ठुलो चाहिँ त्यहाँ चाहिँ दरबन्दीहरू हुन्छन् र सबै सेक्टरहरू छुट्टिएको हुन्छ, देशै छुट्टिएको हुन्छ, देश छुट्टिएको हुन्छ, महादेश छुट्टिएको हुन्छ, अझ त्यो महादेशभित्रका पनि सब डिभिजनहरू गरेको हुन्छ होइन, त्यसमा पनि डिपार्टमेन्ट अलग हुन्छ, कसले इकोनोमिक डिपार्टमेन्ट कसले हेर्ने, फरेन रिलेसन, यी सबै त्यो हाम्रो कर्मचारीहरू कम छन्, त्यसैले बढी जुन कर्मचारी थप्ने, दरबन्दी थप्ने कुरा छ त्यो एकदमै राम्रो कुरा भएको छ।
त्यो ठिक छ, भनेको परराष्ट्र मन्त्रीले सही गर्नुभयो।
अझ बढी दरबन्दी परराष्ट्र मन्त्रालयमा थप्नुपर्छ मेरो दृष्टिकोण। र उहाँले जसरी अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रतिनिधित्व गरेर जसरी कुराहरू उठाउनु भएको छ, धेरै राम्रा गम्भीर कुराहरू उठाउनु भएको छ, त्यसलाई चाहिँ म प्रशंसा गर्न चाहन्छु।
अब यहाँनिर ठिक छ, म त्यही रविकै विषयमा आउन चाहेँ। यो हुने नहुने भन्ने कानुनको विषय होला, तर जुन विषयमा उहाँलाई छानबिन गरियो, सहकारी रकमको अपचलनको विषय, त्यसपछि सम्पत्ति शुद्धिकरण ऐन, त्यसपछि सङ्गठित अपराध जसरी मुद्दा चलाइयो नि, यो के कुरा होला? यसो तपाईँले बुझे अनुसार, अलिकति तपाईँ बुझ्ने पनि हुनुहुन्छ, विषय त धेरै आइरहेका छन्, एउटा विषयमा छानबिन गर्ने, अरू मुद्दा लगाएर चाहिँ 24 वर्षसम्मको चाहिँ सरकारी वकिलले सिफारिस गर्ने कैद गर्नुपर्छ भनेर, यो के होला?
मैले अघि नै भने सम्मानित अदालतमा यो कुरा पुगिसकेको छ, त्यसैले सम्मानित अदालतको म सम्मान गर्छु र सम्मानित अदालतमा पुगेको कुरा म केही बोल्दिनँ।
ओके, अदालतको कुरा राखिदिउँ, अब संसदको कुरा आउँ। अब त निलम्बन पर्ने भयो रवि भनेर चाहिँ अहिले चर्चा छ।
त्यो सम्मानित अदालतले गर्ने निर्णय हुन्छ होइन। मुख्य कस्तो हुन्छ भने योभन्दा अगाडि पनि अदालतमा केस गइसकेपछि होइन, जस्तै विजय कुमार गच्छेदार हाम्रै पार्टीको निलम्बनमा हुनुहुन्थ्यो होइन, त्यस्तै अदालतमा केस गइसकेपछि टेकबहादुर गुरुङ होइन, उहाँ पनि निलम्बनमै हुनुहुन्थ्यो। त्यसैले सांसदहरू यो पहिलो घटना होइन, सांसद निलम्बन हुने, निलम्बन नहुने हो, निष्कासन हुने या संसद पद समाप्त हुने कुरो होइन नि त। जस्तै भोलि उहाँले मुद्दा जित्नुभयो भने उहाँको संसद पद फेरि रिभाइभ हुन्छ होइन। त्यसैले सम्मानित अदालतमा गइसकेको कुरामा म धेरै बोल्दिनँ केही पनि।
तर यो भन्दै गर्दाखेरि संसद नियमावलीको 248 बमोजिम अदालतले थुनछेक बहसमा मुद्दा दर्ता भयो, मुद्दा दर्ता हुने बित्तिकै संसद पद निलम्बन भयो भनेर जुन चर्चा छ नि, यो त गलत भएन र भनेर भनिएको छ।
यो त मलाई लाग्छ सम्मान्य सभामुखज्यूले गर्ने निर्णय हो। त्यसैले सम्मान्य सभामुखज्यूले के निर्णय गर्नुहुन्छ हेरौँ, उहाँको कुरा हो यो त।
तर नियमावलीमा लेखिएको छ कि अदालतमा थुनछेक बहसमा पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने आवश्यकता देखिएमा, थुनामा गएमा अनि बल्ल निलम्बन गर्न मिल्छ भनेर भनिएको छ। तर हिजो त कास्कीमा मुद्दा दर्ता गर्ने बित्तिकै पत्र संसद सचिवालयमा पठाइएको छ। यो के हो?
ठिक छ, पत्र संसद सचिवालयमा आयो, त्यो निर्णय गर्ने अधिकार सम्मान्य सभामुखज्यू समक्ष छ। त्यसो सम्मान्य सभामुखज्यूले संसदको नियमावली हेरेर उहाँले निर्णय गर्नुहोला।
तपाईँहरू हतारिएको हो, सरकार हतारिएको हो, यहाँ त त्यस्तो पो कुरा चलिरहेछ।
होइन, मैले भने छैन, किन के कुरामा हतार?
मुद्दा 3टा दर्ता भयो, दर्ता हुने बित्तिकै संसद पद निलम्बनै हुने भयो, संसद सचिवालयमा पत्र पुग्यो। तपाईँले भन्नुभयो कि सभामुखको कुरा हो, होइन, त्यो नियम विधि विधान होला, नियमावली होला, तर हिरासतमै बसिरहेको मान्छेलाई निलम्बनको लागि पत्र लेखेर पठाउनु भनेको चाहिँ यो हतार भएन र भनेर प्रश्न छ कि बाहिर?
हिजो त अदालतमा मुद्दा दर्ता भइसक्यो नि त,
दर्ता हुने बित्तिकै हुन्छ,
प्रक्रिया सुरु भयो नि त।
प्रक्रिया सुरु हुने बित्तिकै निलम्बनको पत्र पठाउनु पर्ने हो।
त्यही त पत्र पठाउन मिल्छ, तर त्यो पत्रको बारेमा निर्णय गर्ने अन्तिम अधिकार सम्मान्य सभामुखज्यू समक्ष हुन्छ। सम्मान्य सभामुखज्यूले के निर्णय गर्नुहुन्छ त्यो उहाँको कुरा।
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कि अहिले हिरासतमा रहेका व्यक्तिलाई संसद निलम्बन गर्न पर्यो भनेर किन पत्र पठाएको? थुनामा रहेको अहिले पूर्वपक्षका लागि पठाएको अवस्था त छैन, किन हतार गरे यो सरकार? यसले त एकदम पूर्वाग्रह राख्यो, रिसिबी साध्यो, त्यस्ता कुरा छ कि?
त्यस्तो होइन, त्यस्तो उहाँहरूले पार्टीगत रूपमा राजनीतिक मुद्दा उठाउने एउटा कुरा हो होइन, तर त्यस्तो कुरा होइन। हामी सबैले सम्मानित अदालतको सम्मान गर्नुपर्छ, सबै राजनीतिक दलहरूले र सबै नेपाली नागरिकले सम्मानित अदालतको सम्मान गर्नुपर्छ र एक नेपाली नागरिकको हैसियतले म सम्मानित अदालतको सम्मान गर्छु, त्यो विषयमा केही बोल्दिनँ।
अब एउटा कुरा यो पनि सोध्न चाहेको, बाहिर आएको कुरा, र सहकारी अपचलनको मुद्दा लाग्यो, त्यसपछि त्यसमा कुनै प्रमाण नभेटिसकेपछि एमडी हुँदाखेरि गोर्खा मिडिया नेटवर्कमा उसले चाहिँ रकम अपचलन गर्यो, त्यसलाई सङ्गठित अपराध लगाउनु पर्छ भनेर सङ्गठित अपराध लगाइयो। त्यसपछि होइन यो त यसले कहाँ कहाँ खर्च गरेको छ भनेर फेरि सम्पत्ति शुद्धिकरण लगाइयो। भनेको विषय एउटा थियो, त्यसमा छानबिन गर्न उनी हिरासतमा थिए, उनलाई तीनटा मुद्दा लगाइयो, एउटा सङ्गठित अपराधको मुद्दा लगाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, विषय थियो सहकारी अपचलनको। अहिले मुद्दा दर्ता भयो, संसद पद निलम्बन पनि गर्न भनियो, सभामुखलाई पत्र पनि पठाइयो। यी सबै भइसकेपछि नियत त सरकारको ठिक होइन, विषय एउटा छ, अर्को अर्को मुद्दा थपेर त्यसपछि जसरी हुन्छ त्यसलाई उम्कन नदिने निमोठ्न प्रयास गरियो, यो पूर्वाग्रह भयो भनेर भनिएको छ। यसलाई
मैले अघि नै भने सम्मानित अदालत समक्ष पुगिसक्यो नि त, अदालतमा हिजो मुद्दा दर्ता भइसकेपछि अब त्यो सम्मानित अदालतमा पुगिसकेको कुरामा म केही बोल्दिनँ।
त्यसो भए सहकारी पीडितले अब रकम फिर्ता पाउँछन् त?
सम्मानित अदालतमा पुगिसकेको कुरो छ, सम्मानित अदालतले जे निर्णय गर्नुहुन्छ त्यो हामी स्वीकार्छौँ।
2 खर्ब रिटर्न हुन्छ अब।
मैले अघि नै भने सम्मानित अदालत समक्ष पुगिसकेको केसमा म केही बोल्दिनँ, सम्मानित अदालतले जे निर्णय गर्नुहुन्छ त्यो
बडा गजबको कङ्ग्रेसको नेताहरूको मुखबाट यो एन्सर आइराख्दाखेरि मलाई बडा गजब लाग्छ कि, किनभने कानुनमा गयो अब बोल्ने होइन, कानुनमा जान्छ, त्योभन्दा अगाडि त पुरै पेपरै देखाएर प्रमाण छ भनेर हिँड्ने कङ्ग्रेसका नेताहरू अहिले चाहिँ कानुनमा गयो, कानुनमा गयो, यो सम्मानित अदालतले गर्छ।
किन
बडा गजबको एन्सर दिनुहुन्छ है तपाईँहरू। निमोठ्न जानेको कि राजनीति गर्न जानेको?
तर यस्तो हुन्छ होइन, त्यस्तो होइन। सम्मानित अदालतमा नपुगुन्जेलसम्म, छानबिनको क्रममा रहँदासम्म होइन हामीले तर्क वितर्क गर्न सक्छौँ होइन।
अह अह अह
त नेपाल प्रहरीले छानबिन गरेको होइन र यो जिल्ला भनेर के
तपाईँलाई यो पनि बताइदिउँ सर, यो पनि बताइदिउँ, अनुसन्धानको घेरामा 600 पृष्ठको फाइल अदालतमा गइसक्यो होइन। अदालतमा अनुसन्धान गरेका फाइलका पिक्चर फोटो हुन्छ नि, फोटो आजको मिडियाहरू हेर्नुहोस् त, छ्यापछ्याप्ती छापिएका छन्, चेकमा साइन गरेको डेट लेखेका चेकहरू आएका छन्। अब मलाई बताउनुहोस्, अस्ति भर्खरै एउटा फोटो सार्वजनिक भयो, हुन त ती व्यक्ति पक्राउ परिसके, भनेको हाम्रो संयन्त्र कतिसम्मको रहेछ, हाम्रो संयन्त्र अनुसन्धानमा कतिसम्म अगाडि बढ्ने रहेछ, हाम्रो संयन्त्र अनुसन्धानलाई कति गोप्य राख्ने रहेछ भन्ने त छताछुल्ल भयो है।
त्योभन्दा पनि यस्तो हो, अब
भनेको अरूलाई स्टन्टबाजी गर्यो भन्ने दलहरू, पुराना दलहरू अहिले आफै स्टन्टबाजी गरेर बसेका छन् भनेर मैले प्रश्न सोधेँ भने
स्टन्टबाजी कसैले गरेको छ भने त्यो गलत हो होइन, त्यो कानुन अनुसार जानुपर्छ। स्टन्टबाजी गर्न चाहिँ कसैले पनि पाउँदैन, किनभने मैले भने स्टन्टबाजी कसैले पनि गर्न पाउँदैन।
अनुसन्धान गोप्य हुन्छ कि सार्वजनिक हुन्छ सर?
सबैको मानव अधिकार छ, मानव अधिकारको रक्षा सबैले को हुनुपर्छ होइन, सबैले आफ्नो मानव अधिकारको चाहिँ उपभोग गर्न पाउनुपर्छ होइन। कानुन अनुसार, संवैधानिक अनुसार जुन अधिकार हामीले पाएका छौँ त्यो अधिकारको हामी सबैले उपभोग गर्न पाउनुपर्छ। तर यी सबै कुराहरूको बावजुद पनि अब अदालत समक्ष पुगिसकेको कारणले सम्मानित अदालतले जे निर्णय गर्नुहुन्छ हामी स्वीकार्छौँ।
त्यसैलाई स्वीकार्नु पर्यो।
सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, हामी सम्मानित अदालतको सम्मान गर्छौँ।
त्यो त त्यसमा त कुनै कुनै मैले कुरा गरिनँ।
त्यही
ओके, ठिक छ, यहाँभन्दा बेसी म गइनँ भयो।
हजुर।
अब म त्यसो भए एउटा काण्ड त आयो, सहकारी काण्ड, रवि अहिले चाहिँ हिरासतमा छन्, त्यो एउटा पाटो भयो। प्रधानमन्त्रीका विषयमा धेरै काण्डहरू कङ्ग्रेसले उठायो, यति ओम्नीदेखि लिएर गिरिबन्धुदेखि लिएर सबै। अहिले तपाईँहरू किन मौन हुनुहुन्छ?
अनि यस्तो हो, यो के हुन्छ भने राजनीति हो, अन्तत जेसुकै भने पनि होइन, अन्तत कुरो राजनीति हो होइन। राजनीतिमा गठबन्धन कहिले भत्किन्छ, कहिले गठबन्धन बन्छ होइन।
भत्किन्छ।
गठबन्धन बनिसकेपछि अब हामीले एकअर्काको तिक्तता कुरो गरेर अनि यो गठबन्धनलाई हामीले कायम राख्नुको निम्ति एकअर्काको तिक्त कुरो गरेर हामीलाई त्यो गठबन्धन लामो समय जाँदैन नि त होइन, स्वाभाविक कुरो हो नि। त्यसैले यो गठबन्धन टिकाउनु छ, 84सम्म टिकाउनु छ। किनभने हामीले
ए त्यही टिकाउनको लागि व्यतिथिलाई चाहिँ रोक्न भन्दा पनि त्यसलाई ढाकछोप गर्न छ।
होइन होइन व्यथिति हो कि होइन त्यो कुरा त अदालतको कुरो हुन्छ, कानुनको कुरो हुन्छ, छानबिनको कुरा हुन्छ।
तपाईँहरूले त भनेको होइन, संसदमा कति उफ्रिया हो तपाईँहरू?
मैले भने सबै भनेको कुरो राजनीतिक दलहरूले होइन हाम्रो विरोध सुन्नु न,
ए मिल्दाखेरि सबै चिज मिना, अनि नमिल्दाखेरि फेरि उठाउने हो, जनताले छारो हालेको हो।
त्यो मात्रै होइन त्यो कुरो राजनीतिक दलहरूले संसारभरि नै के हुन्छ भने राजनीतिक दलहरूले आफ्नो आफ्नो एजेन्डा, आफ्नो आफ्नो मुद्दा लिएर हिँड्छन्। प्रतिस्पर्धी दलहरूको बारेमा, आफ्नै दलको एजेन्डाको बारेमा आफ्ना धारणाहरू राखेर हिँड्छ। त्यसो राजनीतिक दलले सबै कुरा बोलेको कुरा त्यो होइन कानुनको दायरामा त आउँदैन नि मेरो भनाइ होइन।
विश्वास गर्न हुँदैन। ए विश्वास गर्न हुँदैन राजनीतिक दल।
विश्वास गर्न हुन्छ, विश्वास गर्न नहुने भन्ने कुरो होइन, तर त्यो सबै बोलेको कुरा त राजनीतिक दलले निर्णय गर्ने होइन, कानुनको दायराबाट आउने हो नि त। कानुनले त्यसलाई के छ भनेदेखि सही छ कि छैन भनेर पहिले निर्क्योल गर्नु पर्यो, अनि त्यसपछि
भनेपछि त प्रतिपक्षले जे कुरा भनेको थियो नि, यी बिचौलियाको संरक्षण गर्न, यो आफ्ना फाइलहरू लुकाउन
त्यस्तो होइन। त्यो
आएको सरकार हो, यो जनताप्रति समर्पित छैन भनेको साँचो रहेछ।
यो जनताप्रति नै समर्पित भएर आएको सरकार हो होइन, जनताकै के छ भलोको लागि बनेको सरकार हो, राजनीतिक स्थिरताको लागि नै बनेको सरकार हो, सुशासन दिनकै लागि बनेको सरकार हो होइन।
त्यसो भए
यो सरकार उहाँहरूले क्लेम गरेको जस्तो त्यो चाहिँ कुरा होइन होइन। विपक्षीहरूले भन्यो त विपक्षीहरूले क्लेम गर्नु त्यो एउटा राजनीति हो होइन, त्यो पनि राजनीति हो नि। त्यसैले यी सबै राजनीतिक सहिष्णुता आवश्यक छ, सामाजिक सद्भाव आवश्यक छ, धार्मिक सहिष्णुता आवश्यक छ।
भनेको ती इस्युहरू जुन बेला कङ्ग्रेसले उठाएको थियो, अहिले किन बोल्न सकेको छैन कङ्ग्रेस?
यो कानुन अनुसार जान्छ नि त, कानुनले गर्ने हो नि त।
पख्नुहोस् न, कानुनको कुरा छोडिदिनुहोस्, भनेको जसरी तपाईँहरू प्रस्तुत भइराख्नु भएको थियो
अनि अहिले हामीले त्यो मैले भने त्यो मुद्दा जुन मुद्दा हामीले विगतमा उठायौँ या हाम्रै विषयमा पनि अन्य पार्टीहरूले अरू मुद्दाहरू पनि उठाएका छन् नि होइन, एउटा मात्रै होइन।
उठाए,
अहिले प्रतिपक्ष दलमा रहनुभएका जो हुनुहुन्छ उहाँहरूसँग पनि हिजो हाम्रो गठबन्धन थियो नि त, उहाँहरूले आज उठाइरहनु भएको छ। यही कुरा हिजो उहाँहरूले उठाउनु भएन होइन। आज जुन कुरा छानबिन गरिरहेको छ हिजो सरकारमा हुँदा उहाँहरूले यही कुरा छानबिन भएन।
उठाउनु भयो, उहाँहरूले उठाउँदाखेरि चाहिँ सरकार ढल्यो भन्नुहुन्छ उहाँहरू,
कहाँ उठाउनु भयो, कहिले उठाउनु भयो, कहाँ उठाउनु भयो, कहिले उठाउनु भयो?
नजिक नजिक पुग्दाखेरि च्याप्पै सरकार ढल्यो भन्छन्।
नजिक नजिक भने कति दूरीको त्यस्तो होइन, त्यो गलत कुरा, किनभने त्यो राजनीति हो, त्यो त्यस्तो गलत राजनीति गर्नु हुँदैन। उहाँहरू म्याच्योर्ड राजनीति गर्नु पऱ्यो नि,
भनेको तपाईँहरूले अहिले कङ्ग्रेस एमाले मेच्योर राजनीति गरिराख्नु भएको छ।
गलत सूचना दिएर
कङ्ग्रेसले प्रतिपक्ष हुँदा संसदमा उठाएका विषयहरू अहिले चुप्प लाएर बस्ने, एमाले प्रतिपक्षमा हुँदाखेरि उठाएका विषय चुप्प लाएर बस्ने, अरू विषयमा जाने, यो चाहिँ राम्रो रहेछ होइन राजनीति?
छैन त्यो कानुन होइन। यस्तो हुन्छ, काङ्ग्रेसले आधिकारिक रूपमा उठाएको कुराहरू जुन छ केन्द्रीय कार्य समितिबाट निर्णय भएर अब संसदमा व्यक्ति व्यक्तिले के के बोल्छन् त्यो सबै कुराको जिम्मा हामी लिन सक्दैनौँ होइन। एउटा व्यक्तिले एउटा बोल्नु होला, अर्को व्यक्तिले अर्को बोल्नु होला, तर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले आधिकारिक रूपमा निर्णय गरेर उठाएका कुराहरूको जिम्मेवारी हामी लिन्छौँ। त्यो कुरा हामी के छन् त्यो प्रक्रियामा अगाडि बढ्छौँ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले जे जे कुराहरूमा निर्णय गरेर अगाडि बढेको छ त्यो कुराको ओनरसिप हामी लिन्छौँ र त्यो कुरामा हामी जान्छौँ।
अब यो त्यसो भए प्रधानमन्त्री विरुद्ध कम्बोडियाको विषय उठ्यो, अहिले पनि उठिराखेको छ। जसले उठायो बरु म मर्न तयार छु, यो साँचो हो भन्दै हिँडिराख्नु भएको छ। तपाईँहरू चुइक्क बोल्नुहुन्न किन हो?
त्यो गलत हो, त्यस्तो मलाई लाग्दैन, त्यस्तो एकदमै गलत कुरा हो।
कसरी गलत भन्नुहुन्छ तपाईँ? विषय उठेपछि गलत हुन्छ?
होइन, त्यस्तो मलाई विश्वासै छैन भने मान्छेले जसरी उठाइरहनु भएको छ होइन त्यो
व्यक्तिलाई विश्वास नभएर हुन्छ र?
होइन, सम्मान्य प्रधानमन्त्रीज्यूको नाम लिएर जसरी कुराहरू आइरहेको छन् त्यसमा मलाई विश्वासै छैन। किन त्यो भनेको हेर्नुहोस् कस्तो हुन्छ भने वैदेशिक लगानीका कुराहरू धेरै कुराहरूले निर्भर गर्छ। विदेशको कानुन हुन्छ, नेपालको कानुन हुन्छ, नेपालको कानुनले कतिसम्म चाहिँ नेपाली नागरिकलाई विदेशमा चाहिँ लगानी गर्ने अधिकार हुन्छ होइन। त्यस्तै के छ भने अब त्यहाँको कानुनले चाहिँ कति प्रतिशत दिएको हुन्छ, धेरै कुराहरू हुन्छन्। एकैचोटि हामीले एकदम बुझ्दै नबुझी कागले के छ भने कान लग्यो भनेर आफ्नो कान छाम्दै नछामे कागको पछि दौड्या जस्तो कुरा हुन्छ त्यो।
भनेको आफ्ना विषयमा कुरा उठ्यो भने चाहिँ कागले कान लयो भनेर कागको पछि दौडे जस्तो भन्ने भन्न खोज्या तपाईँहरू।
अनि मलाई विश्वास, सुन्नुहोस् न, ठिक छ त्यो कुरा छ भने तपाईँ कानुनी प्रक्रियाबाट जानुहोस् न।
त्यही कांग्रेस होइन सहकारीको विषय, त्यही कांग्रेस होइन यो विषय रवि लामिछानेको विषय, त्यही कांग्रेस होइन गिरिबन्धु टी स्टेटदेखि लिएर यति ओम्नीसम्मको विषय उठाउन खोजेको। अहिले सहकारीको विषय कांग्रेसले नउठाइदिएको भए संसदीय छानबिन समिति बन्थ्यो?
किन संसदीय छानबिन समिति बनाउनु त सबै दल तयार भएको होइन, सबै दल तयार भएको होइन, जसले गरे पनि सबै दलको सहमतिबाट बनेको हो नि त।
पर्खनुहोस् न, सुरुवात कसले गरेको? सुरुवात कसले गरेको? पर्खनुहोस् न, तपाईँहरू जसरी अगाडि बढ्नुहुन्छ नि, एउटा उखान छ कि मिली मिली
त्यस्तो होइन, त्यो कम्बोडियाको केस टोटल गलत हो।
होइन,
हेर्नुहोस्, त्यो मलाई विश्वासै छैन। ल म भन्दैछु, मलाई एक रति पनि विश्वास छैन। कति कति खरब कति अरब भन्थ्यो, कति साढे के अरब कि खरब अरब होला, त्यही त।
32.5 रे, 32.5 रे अरब होला, 32.5 अर्ब।
फेरि यहाँ त करोड हो कि अरब ए के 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 भने मलाई एकदम विश्वासै लाग्दैन क्या।
फेरि अर्को 55 पनि आइरहेको छ, फेरि त्यसमा थपिराखेको छ।
त्यस्तो एकदम गलत कुरा हो। त्यो विश्वास नहुने कुरामा किन विश्वास गर्ने भनेको त्यो चर्चा भने त त्यस्तो कुरामा हाम्रो तपाईँहरू जस्तो नेसनल मिडियाले यस्तो कुराको चर्चा गर्नु पनि बेकार छ कि। यस्तो यो बेकार बिना बिना नै प्रमाण चाहियो नि।
विषय उठेपछि त
प्रमाण छ भने तपाईँ अदालतमा जानुहोस् न, तपाईँ कानुनी प्रक्रियाबाट जानुहोस् न। तपाईँसँग प्रमाण छ भने अदालत जान कसैले रोकेको छ?
तपाईँहरूले कस्तो बडा गजबको कुरा गर्नुभयो तपाईँहरू।
केवल राजनीतिक खेल खेल्नु भएन नि। के
अदालत जानुहोस् न, अदालत जाने भए त ती सहकारी पीडितहरू पहिल्यै जान्थे होला नि त।
गएका छन् त, धेरै अदालत जानुभएको छ नि त।
पर्खनुहोस् न, जाने भए तपाईँहरूले यो राजनीतिक खेलो मात्रै बनाउनुहुन्छ कि विषय उठान मात्रै हुन्छ कि के हो कुरा टुङ्गोमा पुर्याउनुहुन्न?
होइन न, तपाईँहरू एउटा कुरा के बुझ्नु होइन, सहकारीको सन्दर्भमा केवल हामीले संसदमा मुद्दा उठाएको बारेमा या संसदीय छानबिन समितिले निर्णय गरेको आधारमा मात्रै मुद्दा चलिरहेको छैन। सहकारी पीडितहरूले जुन जुन सहकारी ठाउँबाट जो जो सहकारी पीडितहरूले मुद्दा दिनुभएको छ, प्रहरीमा रिपोर्ट गर्नुभएको छ, होइन, त्यो प्रहरीमा रिपोर्ट गरेको आधारले पनि अनुसन्धान अगाडि बढेको छ। खालि यो रिपोर्टको आधारले मात्रै छैन नि त। त्यसैले राजनीतिक दलले मुद्दा उठाएको आधारले मात्रै चाहिँ प्रहरीले छानबिन गर्दैन नि त।
त्यही त भने, न सञ्चालक छ, न त्यहाँको ओनर हो, न के हो। त्यस्ता व्यक्तिलाई मुद्दा हालेर चाहिँ मुद्दा चलाउन सक्ने सरकारले विषय उठिसकेपछि के रहेछ भनेर यसो खोज तलास गर्नु पर्दैन?
त्यो
ए होइन यो वाहियात हो भनेर बस्न सुहाउँछ? जनताले त विश्वास गर्लान्।
अनि केही न केही त कुरो गरेको होला नि त, केही न केही त सरकारलाई पनि थाहा होला नि त, होइन। जुन कुरो हुँदै होइन यो हावामा यो चाहिँ भने त मलाई यो कतिपय कुराहरू कस्तो लाग्छ भने यो सोसल मिडियामा जति कुराहरू आउँछ नि, यदि सबैमा विश्वास गर्ने हो भने धेरै गाह्रो हुन्छ, बुझ्नु। सोसल मिडियामा जे पनि भन्दै आउँछन्, जे पनि बोलिदिएको हुन्छन्, त्यही आधारले जाने कुरो हुन्न नि त। मलाई एकचोटि अझै घटना याद छ, तपाईँलाई ऋतिक रोशन चाहिँ भारतीय अभिनेताले यस्तो बोल्यो रे भनेर यहाँ चाहिँ के छ भने ठुलो आन्दोलन भयो, अस्कल अगाडि चाहिँ के छ भने मान्छे नै के छ भने गोली लागेर ऊ भयो, होइन।
आग लागि नै भयो नि।
बिचरा उनले बोलेकै होइन। एकछिनलाई मानौँ एउटा अभिनेताले कुनै देशले कुनै व्यक्तिले केही बारेमा बोलिदियो अरे, त्यसले के असर हुने हो त? कुनै कसैले केही बोलिदिएको आधारले हामीले चाहिँ एकदम हाम्रो देश बनाउने, हाम्रो देश निर्माण गर्ने कुरा होइन।
भनेको यो सत्तामा बस्दाखेरिको बोली हो, प्रतिपक्षमा भयो भने अर्कै आउँछ फेरि बोली।
प्रतिपक्षमा भए पनि तपाईँलाई कसैले बोलेर एकछिनलाई मान्नुहोस्, होइन, धेरै देशको विषयमा नेपालमा बोल्छन् नि मान्छेले, बोल्दैन। धेरै देशका नेता, अभिनेता, राजनीतिक नेताहरूको विषयमा नेपालीहरूले बोलिरहेका छन् नि त, खै त्यो देशमा आन्दोलन हुँदैन त? खै त्यो देशमा त यो देशको मान्छेले यस्तो बोल्यो भनेर आन्दोलन गर्दैन नि त।
हो, यस्तो खालको व्यथिति भयो, जागरण गर्नु पर्यो भनेर एमाले जागरण सभा गर्यो। तपाईँहरू त चुप्प लाएर बस्नुको अर्थ के? बडा गजबको राजनीति गरेको छ है कांग्रेसले।
होइन, चुप्प त्यस्तो होइन,
आरोप जति प्रधानमन्त्रीलाई खुवाउने, आरोप जति सरकारको नेतृत्व गरेकालाई खुवाउने, सरकारले डेलिभरी दिएन, सेवा दिएन, गरेन, कसले गर्ने? केपी शर्मा ओलीले गरेन, एमाले गरेन, कांग्रेस चाहिँ पछाडि कर्नमा बसेर बडा गजबले ताली बजाएर बस्ने होइन?
त्यस्तो होइन। ताले बजाय हामीले के भनिरहेका छौँ भने सम्मान्य प्रधानमन्त्रीज्यूको सदिच्छा राम्रो छ, सम्मान्य प्रधानमन्त्रीज्यूले मेहनत गरिरहनु भएको छ, तर सम्मान्य प्रधानमन्त्रीज्यूको मेहनत अनुसार, सम्मान्य प्रधानमन्त्रीज्यूको सदिच्छा अनुसार मन्त्रीहरूले राम्रो काम गर्न सकिरहेका छैनन्, राम्रो पर्फर्मेन्स दिन सकिरहेका छैनन्। त्यो राम्रो पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले बदल्नु पर्यो, हटाउनु पर्यो। त्यसको जानकारी जुन पार्टीबाट मन्त्रीमण्डलमा प्रतिनिधित्व गरेको त्यो पार्टीको सभापतिज्यूलाई दिनु पर्यो, अनि त्यहाँबाट अर्को मान्छे माग्नु पर्यो। सामान्य सभापति के अरे सम्बन्धित पार्टीको सभापति या चाहिँ पदाधिकारी या कार्य समिति बसेर चाहिँ त्यो विषयमा निर्णय हुन्छ नि त।
प्रधानमन्त्रीलाई लाग्यो भने तपाईँले भन्नुभएको छ, तपाईँहरूलाई लागेको छैन?
राइट। केमा हामीलाई लागेर हुँदैन।
पर्फर्मेन्स
सम्मान्य प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डल फेरबदल नगरिकन हामीले गर्न सक्छौँ? सक्दैनौँ नि त, हामीले गर्न सक्दैनौँ नि त। जस्तै एकछिनलाई मान्नुहोस्, के अरे यो हुन्छ, जनमत पार्टीले एकजना सांसदलाई फिर्ता बोलाउने भनेर भन्नुभयो नि त, सम्मान्य सभामुखज्यूले मान्नु भएन नि त।
सकाइदिनु।
नमान्ने त के भयो? सांसद र सम्बन्धित सभा पार्टीको सभापतिज्यूको सम्बन्ध बिग्रेन? बिग्रियो नि त। एउटै पार्टीको सांसद त्यो सभापतिले चाहिँ हटाउनुपर्छ भनेर, संसदबाट हटाउनुपर्छ भनेर भन्ने त सभामुखज्यूले नमानेपछि गाह्रो भयो नि त। भोलि एकछिनलाई मानौँ हामीले फलानु मन्त्री फिर्ता बोलाइदिउँ भनेर भनौँला, सम्मान्य प्रधानमन्त्रीज्यूले मानिदिनु भएन भने हाम्रो त मन्त्रीहरूसँगको सम्बन्ध खराब हुन्छ नि त, त्यो राम्रो कुरो होइन। त्यसैले जे संवैधानिक अधिकार छ सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो संवैधानिक अधिकारको प्रयोग गर्नुपर्छ, देशमा सुशासन दिनुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनुभयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता कल्याण गुरुङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।